हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ तपाईहरुको माझमा नयाँ भिडियोको साथमा आएको छु र अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ दुर्घटनै दुर्घटना भएको छ। अब हुन त अब दोष कसको दिनु र, अब घर आफूले लाउने चप्पल थोत्रो, आफूले प्रयोग गर्ने सामान थोत्रो, त्यसै गरी नेता थोत्रो, नेताका किडनी थोत्रो, चढ्ने बसको बस थोत्रो, माथि उड्ने प्लेन थोत्रो, सबै कुरा थोत्रै थोत्रो प्रयोग गरेपछि घाटा र चाहिँ दुर्घटना चाहिँ त हुन्छ नै।
अनि
त्यही पनि हाम्रो नेपालमा रहेका थोत्रा नेताहरूको कारणले चाहिँ यो सबै कुरा भइरहेको छ। चारवटा प्लेन हाल्ने ठाउँमा बरु दुईवटा हाल्नु, राम्रो हाल्नु नि। अब जति छ प्लेन भएभरका थुपार्ने, अनि त्यसको मेन्टेनेन्स पनि छैन।
मजबुत होइन,
थुपारे पनि नयाँ थुपारिदिएको भए हुन्थ्यो, थोत्रैमाथि थोत्रो थुपारेका छन्। भन्दाखेरिमा यो नेताहरू चाहिँ जब अझै सांसदमा गएर बस्न के भ्याएको छैनन्, मान्छेहरूलाई डर र धम्की दिने कामहरू पनि भइरहेको छ। भन्दाखेरि यस्ता खालका नेताहरूलाई चाहिँ अहिले नै बङ्गलादेशमा जसरी मान्छेहरू चाहिँ आन्दोलनमा उत्रिएका छन्, त्यसरी नै नेपालमा पनि यो नेताहरूको लागि चाहिँ मान्छेहरू एकजुट भएर चाहिँ लखेट्न पर्छ कि कसो।
पर्छ। एकदम एकदम ठिक हो त्यो कुरा चाहिँ म नि एकदम सहमत छु है।
अब
र त्यस्ता चोर नेताहरूले गर्दाखेरि
यो डाँकाहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो देश एकदम पछाडि परेको छ। यिनीहरूलाई चाहिँ लखेट्न पर्छ। जसरी चाहिँ हिटलरले चाहिँ यहुदीहरूलाई चाहिँ तेल र आगोको भट्टीमा हालेर चाहिँ मान्छे सखाप पारेको थियो, त्यसरी नै हाम्रो यो देशका चाहिँ नेताहरू, यो चोरहरू, नेता पनि के भन्नु, चोरहरू, यो देश लुट्न जनता मार्न आएका लुटेराहरू, यो हत्याराहरूलाई चाहिँ सिध्याउनु पर्छ भन्ने चाहिँ मेरो
सांसदमा एकदमै
मूल धारणा हो। भन्दाखेरिमा यो साथीहरू अहिले काठमाडौँको रोड जस्तै छ यतातिर पनि, तपाईँहरूले देखिराख्नु भएको छ। यो सायद यो जहाँ हामी हिँड्दैछौँ यसका वरिपरि कोही मान्छेको अथवा हाम्रो नेपालमा रहेका चिनकाजी जस्ताको घर हुन्थ्यो भने त यो पनि बन्थेन होला। तर यहाँको नेताहरू चाहिँ, यहाँका जनताहरू चाहिँ एकदम जेसुकै होस् घरै उखाले पनि मतलबै हुँदैन, किनभने देशको राम्रोको लागि गर्छु भन्नेहरूलाई चाहिँ रोकथाम हुँदैन। हाम्रो नेपालमा त राम्रै गरिरहेकोलाई पनि आएर धम्काउने थर्काउने हुन्छ। त्यो भएको हुनाले साथीहरू, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी अहिले कहाँ जाँदैछौँ,
मेरो मार्केटमा सामान किन्नलाई घुम्न
के खाने विचार छ त्यसरी?
आज अब मार्केट जाउँ फेरि, अब हेरौँ मासु अब सुँगुर सुँगुर पाउने भन्ने एउटा छ,
सुँगुर सुँगुर त पाइँदैन नि यो अरब कन्ट्रीमा। यो
पाइन्छ मार्केटमा किन्न खाने, बाबामा पाइँदैन, सस्ती पाइन्छ।
ल पाइँदैन। बाबामा त अब तिम्रो त पाउँछौ के रे, मेरो त छैन, त्यो पनि पाइँदैन होला। ठिक छ ठिक छ। अनि के भइरहेको त नि आजकल नेपालमा?
नेपालमा त उही नेताहरू सांसदमा जान्छन्, भत्ता एउटाले एउटालाई पोल खोल्ने, एउटाले एउटालाई घोच्ने, अनि भत्ता दिनको भत्ता ट्याक्क खायो, खाजा नास्ता खायो हिँड्ने, भोलिपल्ट फेरि त्यही उही जाने, एउटाले एउटालाई एउटामा उत्तर दिने, फेरि भोलिपल्ट अर्को उत्तर दिने, अनि खाने भत्ता खाने खाजा खाने, टेबल ठटाउने ड्वाङ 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 ड्वाङ, धन्दा टेबल बज्दो रहेछ। त्यो टेबल नबज्यो भने थोत्रो भइसक्यो, भाँचियो भने
टेबल पनि थोत्रो होला, कुनखेर भाँचियो भने अस्ति नै एकचोटि त हानेर भाँचियो अरे नि।
अनि सांसदमा खुट्टा खाना पनि भएन। साह्रै छ हाम्रो देशमा गाह्रो छ।
नेपालीलाई नि हो गाह्रो, जता जे गरे पनि, जता गए पनि, जसो भने पनि गाह्रो छ हौ।
अनि छुट्टीको दिनमा चाहिँ रुममै बसेर गयो भने
आजको दिन त छुट्टीमा गयो नि।
अब हप्तामा 4-7 दिन 6 दिन काम गरेर एक दिन छुट्टी हुन्छ, त्यो पनि अब साथीभाइ यताउता आफ्ना आफन्तसँग बोल्दा बात गर्दा भेट्दा जान्छ। यस्तै छ कहानी परदेशीको, होइन?
एकदम परदेशी जिन्दगी यस्तै छ, चल्या छ त्यो
चलाइया छ जे होस्,
चलाइया छ जिन्दगी, दुःख सुख गरिरहेको छ।
अब नेपाल कहिले हुँदैन जाने?
नेपाल त अब भर्खर 2 महिना भयो नेपाल गएर आएको, अब जाने 9-10 महिना पछाडि भर्खर फेरि छुट्टीमा जाने आउने गर्ने के छ र।
छुट्टीमा जाने आउने होइन?
नेपालमा बसेको
नेपालमा बस्यो भने पनि अब देशका थोत्रे नेताहरूको मुर्दाबाद र जिन्दाबाद भन्दै दिनकै नारा लाउन भन्दा अरू काम छैन।
अनि नेपालमा बसेर के फाइदा?
नेपालमा बसेर नि लगभग लगभग कुरो त्यही भने जस्तो हो। कता हो, यतापट्टि जाउँ न, बाटो त एक टेक्ला हो।
त्यति जान्छ,
डे टु डे हुन्छ कि कता हुन्छ, अब भिडियो बनाउँदै जाउँ, हेर्दै कुरा गर्दै जाउँ। यहाँ पुलिस रहेछ क्या यार, मार्छन् होला।
होइन होइन एम्बुलेन्स हो,
ल साथीहरू,
पुलिस नै हुन्छ नि त एम्बुलेन्समा।
कस्तो नराम्रो देखिएको हो साउन्ड
मणिपुरे बस्ने चाहिँ यतै होला,
त्यो त पारितिर।
यता बाहिर
साथीहरू, यो चाहिँ दुबईको सार्जा र चाहिँ दुबईको एयर बोर्डरमा पर्छ यो बिच बाटोमा।
बोर्डर।
राम्रो छ। अब यताउता तपाईँहरू पनि यता छेउतिरै कतै हुनुहुन्छ भने र यो भिडियो तपाईँहरूको नजिक पुगेको छ भने कमेन्ट गर्नुहोला। साथीहरू, अहिले हाम्रो नेपालमा, हाम्रो देशमा चाहिँ राजनीति निकै फस्टाएको छ। अहिले नेताहरू चाहिँ, चोरहरू चाहिँ निकै आफ्नो कुर्सी तानातान भएको छ, गरेका छन्। र अहिले नेपालमा चाहिँ जनताहरूले रोजगारी, स्वास्थ्य, शिक्षाहरू ठाउँ ठाउँमा नपाएको अवस्था छ। भर्खरै मात्रै जहाजबाट मान्छेहरू कति मृत्यु भयो दुर्घटनामा परेर, तर पनि हाम्रो देशको नेताहरूलाई थाहै छैन, वास्ता छैन भन्दाखेरिमा हाम्रो देशका नेताहरू कति मतलबी छन् भन्ने कुरो यहीँबाट थाहा हुन्छ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। म भोलि फेरि अर्को नि ल्याउँछु।